रासोपा सभापति रवि लामिछानेकी श्रीमती निकिता पौडेल यति बेला एकाबिहानै आउँदै हुनुहुन्छ रवि लामिछानेको कल्याणका लागि। उहाँ पटक पटक मन्दिर गएर रविको कल्याणका लागि उहाँ पूजा गरिरहनु भएको छ र आज आकाश भैरव न्यु रोड स्थित आकाश भैरवमा उहाँ आउँदै हुनुहुन्छ।
उहाँ र म एउटै नजिकै छिमेकी हौँ, अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ पूजा भने भएर आज उहाँको विशेष पूजा रहेछ यहाँ आकाश भैरवमा। म काल भैरव दर्शन गर्न आएको थिएँ र संयोगले उहाँ र मेरो यहाँनिर भेट भयो।
इष्ट आराध्य आकाश भैरव भन्छौँ हामीले हैन। उहाँ चाहिँ पहिलादेखि नै न्यायको लागि चाहिँ न्याय दिनलाई हैन, यस्तो सङ्कटहरू परेको बेला मोचनको हिसाबले हैन, सो धेरै पहिलाका विशिष्ट व्यक्तिहरूले पनि राष्ट्रमै कुनै खालको सङ्कटहरू आउँदा पनि उहाँलाई सम्झिने पूजा गर्ने चलन छ। अनि
तर उहाँलाई धेरैले खेदो खने पनि उहाँले स्टिल he come back अनि I think he will roar very badly, I know.
Bhairav भन्ने बित्तिकै अन्यायलाई न्याय दिने मूर्ति मान्छु मैले चाहिँ, त्यसरी चिन्छु भैरवलाई। र मैले काल भैरवको पूजा म पनि कुनै बेलामा अन्यायमा पर्दा यसै गरी पूजा गरेको थिएँ र मलाई लाग्छ उहाँले पनि आफ्नो श्रीमानको लागि त्यो सङ्कल्पसहित र उहाँको पार्टीको प्रतिनिधित्व गर्ने यही एरियाको विराज भक्त हुनुहुँदो रहेछ। उहाँले पनि आफ्नो पार्टी सभापतिका लागि रिहाईका निम्ति, अन्यायका निम्ति चाहिँ पूजा गर्नुभएको हो कि जस्तो लाग्छ।
एकाबिहानै रवि लामिछानेको रिहाईका लागि र उहाँको कल्याणका लागि रवि लामिछानेको धर्मपत्नी निकिता पौडेल न्यु रोडको कालभैरव मन्दिरमा आएर उहाँले पूजा आराधना गरिरहनु भएको छ। यहाँको दृश्य तपाईँले देखिरहनु भएको छ। तपाईँलाई कस्तो लागिरहेको छ कमेन्ट गर्न सक्नुहुन्छ।
न्यायको लागि अहिलेको लागि हामीलाई सबैभन्दा ठुलो विश्वास भने एउटा जनतासँग हो, एउटा त भगवान्सँगै हो हैन। त्यो भएर पनि आस्थाको कुरा हो हैन। र सारा नेपालीहरू पनि एउटा आस्थावान समुदाय देश हो यो हैन।
उहाँ गल्नु भएको चाहिँ म भन्दिनँ र उहाँ विचलित पनि हुनुभएको छैन। मैले उहाँको भाव र उहाँसँगको लगभग 1 घन्टा 1.5 घन्टाको बसाइमा 1.75 घन्टा बस्यौँ हामी। म मात्रै थिएन, म लगायत अरू मित्रहरू पनि हुनुहुन्थ्यो। हामीले धेरै प्रश्नहरू सोध्यौँ र धेरै प्रश्नको उत्तर दिने प्रयत्न उहाँले पनि हामीलाई गर्नुभयो। तपाईँको चाहिँ उहाँ मलाई त्यस्तो गल्नु भएको, थाक्नु भएको भन्ने चाहिँ मैले पाइनँ।
भगवान्सँग पनि उहाँ पुकार गरिरहनु भएको छ। यसै अन्तर्गत आज न्यु रोड आइरहनु भएको छ उहाँ र न्यु रोडमा यति बेला उहाँले पूजा गरिरहनु भएको छ।
उहाँ चाहिँ न्यायको देवता, एकदम दिने खालको देवता हैन। अब हामी त यहीँ हुर्कियाहरू, यहीँ आँगनमा एउटा गर्वको साथ के भन्दाखेरि यो आँगन पनि हामीले नै बनाएको हो। हाम्रो यसको अध्यक्ष पनि यहाँको स्थानीय युवा नै हुनुहुन्छ हैन।
अब एउटा कुरा चाहिँ के हो भने पार्टीको एउटा एजेन्डा सबैभन्दा मन परेको मलाई जान्नेलाई छान्ने भन्ने छ होइन। वास्तवमा जान्नेलाई छान्नुपर्छ। नेपालको राजनीतिको तरलता भनेकै जहिले पनि तपाईँको नातावाद, कृपावाद र त्यो व्यक्तित्वको चाहिँ तपाईँको छनौट प्रक्रिया हामी जनताले राम्रोसँग गर्न नसक्दाको आजको परिणाम हामीले देश छोडेर हिँड्न हामी बाध्य भएका छौँ।
गर्ने मन धेरैलाई भए पनि गर्नु चाहिँ कसैले सकेको थिएन, उहाँ मात्रै हो एकजना। सो ह्याट्स अफ।
फेरि पछिल्लो समय बालेन
अहिले पछिल्लो समयमा मलाई मन परेको, म राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त छुइनँ, तर मलाई मन छुएको कुरा चाहिँ के भने एउटा यस्तो चिज उसले राजनीतिकमा तोडिदियो। 21 सांसद जसरी लिएर आयो उसले 6-7 महिनामा,
किन राम्रो मान्छेलाई किन नगर्ने त? राम्रो मान्छेलाई त सबैले प्रायोरिटी दिनु परेन। अनि केही गरी रवि लामिछाने र अरू मान्छेहरू पनि होइन, सबैजनाले आँटेर बालेनले जसरी बालेनजीले गरेको जसरी गरेको भए त एक्सक्युज मी होइन, अहिले देश चाहिँ धेरै राम्रो हुन्थ्यो क्या।
त्यो काङ्ग्रेसकै उम्मेदवार भोलि बालकृष्ण खाँडको एकदम तपाईँको प्रबल सम्भावना देखिएको छ। अस्ति भर्खरै त मुद्दा खेप्नु भएको हो नि त होइन, अनि भुटानी शरणार्थीमा खेप्नु भएको यो विषयमा मिडियाले उठाउने कि नउठाउने प्रश्न।
भुटानी शरणार्थी
हाम्रो अटुट विश्वास जनतासँग र भगवान्सँगको भएकोले गर्दा त्यसलाई नै हामीले
अलिकति विषय उपनिर्भर।
फलानाको छोरी भनेको भरले उसले टिकट पाउने, फलानाको छोरा भनेको भरले उसले टिकट पाउने, राजनीतिको र नबुझ्नेले पैसा देखाएका भरमा टिकट पाउने, यो चलन कहाँ थियो? कङ्ग्रेसभित्रै थियो होइन। तपाईँको चाहिँ उसलाई राजनीतिको पृष्ठभूमि थाहा छैन, राजनीतिको र थाहा छैन भने पनि त्यो मान्छेले टिकट पाउँथ्यो। तर यो चिज चाहिँ उसले तोडिदियो नि त, यो घेरा तोडिदियो। यो अरू पार्टीले पनि सिक्नुपर्छ, भोलि कङ्ग्रेसले पनि राम्रो चिज त सिक्दा हुन्छ।
यति बेला तपाईँलाई हामीले यो आकाश भैरव इन्द्र चोकमा भेटेका छौँ। के को लागि आउनुभयो? निकिताजीसँग आउनुभएको रहेछ।
होइन, म चाहिँ उहाँको छिमेकीको पनि हैसियत एउटा हिसाबले होइन, र अर्को चाहिँ आज म साँच्चीकै वास्तवमा मेरो सोमबारको व्रत अनि म भैरव दर्शन गर्ने भनेर आएको थिएँ। अब दुईजना एउटा भनौँ न संयोगले काल भैरवनिर भेट भयौँ। उहाँको पूजा आकाश भैरवमा रहेछ, अनि ल जाउँ त भन्दाखेरि उहाँ र म एउटै नजिकै छिमेकी हौँ, अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ पूजा भने भएर आज उहाँको विशेष पूजा रहेछ यहाँ आकाश भैरवमा। म काल भैरव दर्शन गर्न आएको थिएँ र संयोगले उहाँ र मेरो यहाँनिर भेट भयो।
यो आकाश भैरवमा आज विशेष पूजा गर्नुको अर्थ वा पूजा गर्नुको के को लागि पूजा गरियो? रविको रिहाईको लागि वा अन्य केही के छ तपाईँलाई जानकारी?
भैरव भन्ने बित्तिकै भगवान भैरव भनेको क्रान्तिको प्रतीक हो होइन, अलिकति उग्र भगवान हो। भगवान भैरव शिवको अवतार पनि मानिन्छ हिन्दू धर्ममा र भैरव भन्ने बित्तिकै अन्यायलाई न्याय दिने मूर्ति मान्छु मैले चाहिँ, त्यसरी चिन्छु भैरवलाई। र मैले काल भैरवको पूजा म पनि कुनै बेलामा अन्यायमा पर्दा यसै गरी पूजा गरेको थिएँ र मलाई लाग्छ उहाँले पनि आफ्नो श्रीमानको लागि त्यो सङ्कल्पसहित र उहाँको पार्टीको प्रतिनिधित्व गर्ने यही एरियाको विराज भक्त हुनुहुँदो रहेछ। उहाँले पनि आफ्नो पार्टी सभापतिका लागि रिहाईका निम्ति, अन्यायका निम्ति चाहिँ पूजा गर्नुभएको हो कि जस्तो लाग्छ।
यो विशेष पूजा भनेर भाउजू पनि आउँदै हुनुहुन्छ होइन, के पूजा हो जानकारी गराइदिनुहोस् न।
एकदम thank you, तपाईँहरू यसरी आएर यो बुझ्नलाई चासो राखिदिनु भयो होइन। सो हाम्रो चाहिँ यो इष्ट आराध्य आकाश भैरव भन्छौँ हामीले होइन। उहाँ चाहिँ पहिलादेखि नै न्यायको लागि चाहिँ न्याय दिनलाई होइन, यस्तो सङ्कटहरू परेको बेला मोचनको हिसाबले होइन। सो धेरै पहिलाका विशिष्ट व्यक्तिहरूले पनि राष्ट्रमै कुनै खालको सङ्कटहरू आउँदा पनि उहाँलाई सम्झिने पूजा गर्ने चलन छ। अनि हाम्रो यहाँ क्षेत्रीय कमिटी, हाम्रो नेताहरू होइन, यहाँ विशेष गरी यही वडाको साथीहरूले चाहिँ रवि दाईको पनि एउटा पूजा गरौँ भन्ने हिसाबले गरेको छ। अनि हामी सबैजनाले पनि एकचोटि गरेर
भनेको यो पूजाले सभापति छुट्ने समय चाहिँ नजिकै ल्याउँछ।
होइन, त्यसलाई यसरी भनौँ न, मैले भने अब न्यायको लागि अहिलेको लागि हामीलाई सबैभन्दा ठुलो विश्वास भने एउटा जनतासँग हो, एउटा त भगवान्सँगै हो होइन। त्यो भएर पनि आस्थाको कुरा हो होइन। र सारा नेपालीहरू पनि एउटा आस्थावान समुदाय देश हो यो होइन। सो अरूको न्यायको प्रक्रियाहरू त अगाडि बढिरहेछ, तर हाम्रो अटुट विश्वास जनतासँग र भगवान्सँगको भएकोले गर्दा एकदम धन्यवाद। अब यो चाहिँ परापूर्वकालमा यसको धेरै कथाहरूमा चाहिँ यो हाम्रो किराँतहरूको राजा यलम्बर भन्ने पनि मान्यता पनि छ। अर्को चाहिँ बार्बरिक भन्ने मान्यता पनि छ। महाभारतमा चाहिँ उहाँले युद्ध हेर्न जानुभएको र त्यो हेर्न जाँदाखेरि जो कमजोर हुन्छ उसको पक्षबाट लडिराख्दाखेरि चाहिँ भगवान् श्री कृष्णले चाहिँ उहाँको शिर छेदन गरेर आकाशबाट हेर्ने बनाएको भन्ने, र त्यो युद्ध हेर्दाखेरि उहाँले त्यहाँ षड्यन्त्रहरू देख्दाखेरि दिक्क भएर चाहिँ अनि यहाँ आएर विराजमान भएको र यहाँको स्थानीयहरूले उहाँलाई स्थापना गरेको भन्ने मान्यता पनि छ होइन। उहाँ चाहिँ न्यायको देवता, एकदम दिने खालको देवता होइन। अब हामी त यहीँ हुर्कियाहरू, यहीँ आँगनमा एउटा गर्वको साथ के भन्दाखेरि यो आँगन पनि हामीले नै बनाएको हो। हाम्रो यसको अध्यक्ष पनि यहाँको स्थानीय युवा नै हुनुहुन्छ होइन। सो यसलाई चाहिँ अहिले हामीले पानी, जमिनले पानी पनि पाउने गरेर बनाएको छौँ।
जस्तो अब अहिले सभापतिज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू नजिकै आउनु भएको छ होइन। अब अहिले पार्टीका गतिविधिहरू पनि बढाएको छ, उपनिर्वाचन पनि सन्दर्भ छ, उपनिर्वाचनलाई कसरी लिने, राष्ट्रिय स्वतन्त्र पार्टीको दावेदारीलाई कसरी लिनु भएको छ तपाईँले?
अब एउटा कुरा चाहिँ के हो भने पार्टीको एउटा एजेन्डा सबैभन्दा मन परेको मलाई जान्नेलाई छान्ने भन्ने छ होइन। वास्तवमा जान्नेलाई छान्नुपर्छ। नेपालको राजनीतिको तरलता भनेकै जहिले पनि तपाईँको नातावाद, कृपावाद र त्यो व्यक्तित्वको चाहिँ तपाईँको छनौट प्रक्रिया हामी जनताले राम्रोसँग गर्न नसक्दाको आजको परिणाम हामीले देश छोडेर हिँड्न हामी बाध्य भएका छौँ। नयाँ आउनेलाई पनि हामीले स्वागत गर्नुपर्छ र नयाँलाई पनि हामीले ठाउँ दिनुपर्छ, किनभने नयाँको युग चलिसकेको छ। तर म एउटा कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एउटा चाहिँ म के मान्छु भने एउटा चाहिँ यो चाहिँ अहिले पछिल्लो समयमा मलाई मन परेको, म राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त छुइनँ, तर मलाई मन छुएको कुरा चाहिँ के भने एउटा यस्तो चिज उसले राजनीतिकमा तोडिदियो। 21 सांसद जसरी लिएर आयो उसले 6-7 महिनामा, त्यसै गरी जान्नेलाई छान्ने भने जस्तै धेरैजनाको चाहिँ तपाईँको चाहिँ एउटा भनौँ न ठुलो एउटा इन्टरभ्यू अथवा धेरै ठुलो एउटा तपाईँको चाहिँ एउटा परीक्षा पछि मात्रै हिजोको उम्मेदवार छनौट हुनुभएको छ।
हजुर
यसलाई चाहिँ मलाई यो चाहिँ चिज यस्तै तरिकाले गर्नुपर्छ म भन्दिनँ, यसको क्राइटेरियाहरू।
हजुर। फेरि अहिले के अरे प्रारम्भिक निर्वाचन वा उहाँहरूको आन्तरिक निर्वाचनबाट निर्वाचित हुनुभएको माननीय, भविष्यमा माननीय हुने सम्भावित माननीय माथि नै प्रश्न उठ्यो। उहाँहरूले चाहिँ अब जान्नेलाई छान्ने भन्ने स्लोगन सँगसँगै बहुविवाहको प्रश्न उठेछ उहाँमाथि, यसलाई चाहिँ कसरी लिनु भएको छ?
अब हेर्नु न, यो चाहिँ यस्तो पनि हो है, एउटा कुरा के भन्छ व्यक्तिगत जीवन होइन, हरेक पार्टीको आफ्नो व्यक्तिगत जीवन चाहिँ छ र व्यक्तिगत जीवन र राजनीतिक जीवन फरक चिज हुन्। कुनै समयमा उहाँसँग पहिलो कुरा मिलेन होला, पत्नी हुनुभयो होला, त्यहाँबाट उहाँले के भयो फेरि दोस्रो ल्याउनु भयो होला, त्यो मैले पनि यही पत्र पत्रिका सामाजिक सञ्जाल मार्फत थाहा पाएँ।
होइन, अहिले आएको प्रारम्भिक जानकारी अनुसार चाहिँ उहाँ कानुनी रूपमा छुट भइसके पश्चात दोस्रो विवाह गरिएको भन्ने छ। यदि त्यो दोस्रो विवाह नै गरिया हो, डिभोर्स गरेर हो भने यो मेन स्ट्रिम मिडियाले यसलाई यसरी उछाल्नुलाई चाहिँ कसरी लिने?
अनि एउटा कुरा तपाईँ मलाई भन्नुहोस् त, अब यही विषयमा भोलि अहिले यही त्यो काङ्ग्रेसकै उम्मेदवार भोलि बालकृष्ण खाँडको एकदम तपाईँको प्रबल सम्भावना देखिएको छ। अस्ति भर्खरै त मुद्दा खेप्नु भएको हो नि त, होइन?
भुटानी शरणार्थी
होइन, अनि भुटानी शरणार्थीमा खेप्नु भएको यो विषयमा मिडियाले उठाउने कि नउठाउने प्रश्न, र अर्को होइन जुनसुकै मिडियाले, किन तपाईँहरूले पनि उठाउने कि नउठाउने।
मेन स्ट्रिम मिडियाले
र अर्को कुरा उहाँले पारपाचुके गरेर कानुनी रूपमा विदाई गरिसकेपछि त्यो सम्बन्ध फेरि कोट्याएर फलानो रहेछ, उसको दोस्रो रहेछ, तेस्रो रहेछ भनिरहनु राम्रो होला त?
त्यो उहाँमाथिको आक्रमण हो कि राष्ट्रिय स्वतन्त्र पार्टीमा नियोजित आक्रमण पनि भन्न थालिएको छ, यसलाई कसरी लिनु भएको छ?
अब एउटा चाहिँ जुनसुकै ठाउँमा नयाँलाई त्यति सजिलो छैन भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले छर्लङ्ग देखायो, होइन? हामी कोही पनि नयाँ बनेर राजनीतिक क्षेत्रमा जान चाहन्छौँ भने त्यो व्यक्तिलाई त्यति सहज छैन रहेछ। र अर्को कुरा पार्टी भन्दा पनि ठुलो व्यक्ति, व्यक्तिभन्दा पनि ठुलो पार्टी भनेर जुन तरिकाले देखाइएको छ, यो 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 चाहिँ एउटा विडम्बना कुरा हो, होइन?
अहिले चर्चामा आएअनुसार बालकृष्ण खाँडलाई निर्वाचित गराउनका लागि काङ्ग्रेस एमाले गठबन्धन गर्न तयारी गर्दैछ भन्ने कुरा आइरहेछ। काङ्ग्रेस एमालेको दुई शक्तिशाली दलको गठबन्धनलाई यो रासपाले तोड्न सक्ला, के लाग्छ तपाईँलाई?
होइन? अनि गठबन्धन ठिक छ, गठबन्धन गर्यो भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले गठबन्धन गरेन, तर भने पनि भोट दिने गठबन्धनले हो कि जनताले हो त? मत दिने त जनताले हो नि त। त्यसले गर्दा गठबन्धन भएका कति ठाउँमा पुरानो इतिहास हेर्न सक्छौँ, हार्नु भएको छ। चुनाव हो, होइन?
दुई ठुला दलको गठबन्धन त फेरि
होइन, ठुला दलको गठबन्धन भन्दैमा जित्नै हुन्छ भन्ने होइन। त्यो मत भन्ने कुरा, परिणाम भन्ने कुरा चाहिँ तपाईँको त्यहाँ गइसकेपछि भोट हाल्ने बेलामा 5 मिनट जनताले सोच्यो भने त्यो विचार गर्न सक्छन्। जसले यो देशलाई धेरै बिगारेको छ त्यसले त, जसले कम क्षति गरेको छ उसलाई त भोट देला नि त। भनेको मतलब राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट देऊ पनि मैले भने मागे होइन, तर राम्रो मान्छेलाई छान्ने अधिकार त त्यो मतदातालाई छ र त्यो नैसर्गिक अधिकार पनि कसलाई हो भने जसले राम्रो काम गर्छ त्यो क्षेत्रलाई, जसले त्यो क्षेत्रलाई बुझिदिन्छ त्यो मान्छेले भोट पाउनुपर्छ।
जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रयोग एसियामै पहिलो अनौठो प्रयास प्रयोग भनौँ न, प्रारम्भिक निर्वाचनबाट आन्तरिक निर्वाचनबाट उम्मेदवार छनौट। पहिला पहिला नेपालको परिप्रेक्ष्यमा के हुन्थ्यो, गोजीबाट वा पैसामा टिकट साट्ने, टिकट बेच्ने भन्ने प्रचलन थियो। यसले चाहिँ नेपाली राजनीतिमा सुसंस्कारको राजनीति स्थापित गरे हो पनि काङ्ग्रेस महामन्त्रीले भन्नुभयो। यसले चाहिँ कसरी
होइन होइन, यो त एउटा कुरा राम्रो चिज जसले पनि सिक्दा हुन्छ र सिक्न पनि पर्छ, होइन? र अर्को कुरा मलाई पनि मन नपरे फलानाको छोरी भनेको भरले उसले टिकट पाउने, फलानाको छोरा भनेको भरले उसले टिकट पाउने, राजनीतिको र नबुझ्नेले पैसा देखाएका भरमा टिकट पाउने, यो चलन कहाँ थियो? कङ्ग्रेसभित्रै थियो, होइन? तपाईँको चाहिँ उसलाई राजनीतिको पृष्ठभूमि थाहा छैन, राजनीतिको र थाहा छैन भने पनि त्यो मान्छेले टिकट पाउँथ्यो। तर यो चिज चाहिँ उसले तोडिदियो नि त, यो घेरा तोडिदियो। यो अरू पार्टीले पनि सिक्नुपर्छ, भोलि कङ्ग्रेसले पनि राम्रो चिज त सिक्दा हुन्छ जस्तो लाग्छ। र यो चाहिँ स्वीकारयुक्त छ है मेरो लागि। म जतिको नयाँ जेनेरेसनले चाहिँ यो कुरा पाच्य हुन्छ
यो पनि पुराना दलहरूले सिक्नुपर्ने हो।
हो। नयाँ हामी जतिको नयाँलाई चाहिँ तपाईँको चाहिँ त्यो एटमोस्फियर त्यस्तै हुन पर्यो। र त्यसै गरी छनौट म यही भन्दिनँ यसै गरी इन्टरभ्यू नै लिनुपर्छ अथवा यसै गरी तपाईँको चाहिँ बायोडाटै पेस गरेर हुनुपर्छ म भन्दिनँ। त्यो क्षेत्रलाई बुझ्न सक्ने मान्छेलाई मात्रै तपाईँको चाहिँ पार्टीले टिकट दिनुपर्छ। यहाँ त टुरिस्टलाई पनि टिकट दिएको छ होइन र हरेक पार्टीले, त्यस्तो चाहिँ गर्न भएन।
जस्तो केही समय अगाडि तपाईँ रवि लामिछानेलाई नै भेटेर आउनुभयो, उहाँ बाहिर आए जस्तो गलिसक्नु भएको छ हिरासत बसाइले भन्ने कुराहरू आइराख्दा तपाईँले भेटेर चाहिँ के पाउनुभयो उहाँमाथि?
अब गलेको त म भन्दिनँ, हेर्नुहोस् राजनीतिक त्यसमा पनि उहाँ त क्याप्टेन हो होइन, पाइलट हो यो राष्ट्रिय स्वतन्त्र पार्टीको। उहाँ गल्नु भएको चाहिँ म भन्दिनँ र उहाँ विचलित पनि हुनुभएको छैन। मैले उहाँको भाव र उहाँसँगको लगभग 1 घन्टा 1.5 घन्टाको बसाइमा 1.75 घन्टा बस्यौँ हामी, म मात्रै थिएन, म लगायत अरू मित्रहरू पनि हुनुहुन्थ्यो। हामीले धेरै प्रश्नहरू सोध्यौँ र धेरै प्रश्नको उत्तर दिने प्रयत्न उहाँले पनि हामीलाई गर्नुभयो। तपाईँको चाहिँ उहाँ मलाई त्यस्तो गल्नु भएको थाक्नु भएको भन्ने चाहिँ मैले पाइनँ होइन। उहाँमा अझै पनि के छ भने एउटा दृढ चाहिँ के रहेछ भने 84सम्म म थुनामै परेँ भने पनि म राम्रो चिज भत्काइदिन्छु, नयाँ चिज अपनाउँछु। म एउटा नभएर पनि अरू नयाँ जन्मिन्छन् भने म त्यो पनि सजाय।